हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मैले हजुरहरूको सामु बिल्कुलै नयाँ प्रकृतिको जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। Welcome back to my YouTube channel Army Universe Nepal. अनि म हजुरको साथी याङ्की रोमियो।
विशेष गरेर पहाडी क्षेत्रको गाउँघर, खेतबारी, डाँडापाखामा सजिलैसँग जताततै पाइने ओखरको सेवन गर्ने गर्नाले के कस्ता फाइदाहरू हुन्छन् भन्ने बारेमा धेरै मानिसहरूलाई थाहा नभएकोले पनि हुनसक्छ। जताततै अझै पनि ओखर खेर गइरहेको देख्न सक्छौँ। आफ्नै गाउँघरमा जताततै पाइने हाडे ओखरको तुलनामा विदेशबाट आयातित दाँते ओखरको प्रयोग गर्ने प्रचलन बढ्दै गइरहेको पाइन्छ। तर विभिन्न अध्ययनहरूको अनुसार दाँते ओखरको तुलनामा हाडे ओखरमा पाइने बीजको फाइदाहरू 10 गुणाभन्दा बढी रहेको पाइन्छ। ओखरलाई ड्राई फ्रुटको रूपमा लिन सकिन्छ भने यसको बाहिरी भाग एकदम धेरै कडा हुन्छ र कडा भागको बोक्रालाई फुटाएपछि यसभित्र गुदी पाइन्छ अर्थात् फल पाइन्छ र यसको भित्र रहेको गुदीलाई सेवन गर्ने गरिन्छ, जुन हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। हाम्रो गाउँघरमा पाइने हाडे ओखरको सेवन गर्नु स्वास्थ्यको दृष्टिकोणले एकदमै धेरै फाइदाजनक छ। अब म हजुरहरूलाई ओखरको सेवन गर्नाले के कस्ता फाइदाहरू छन् भन्ने बारेमा बताउन गइरहेको छु। ओखरको सेवन गर्नाले हुने फाइदाहरू बताउनुभन्दा पहिला ओखरमा कस्ता कस्ता भिटामिन तथा खनिज पदार्थहरू पाइन्छन् भन्ने बारेमा छोटो जानकारी गराउन चाहन्छु। मानव स्वास्थ्यको लागि एकदमै फाइदाजनक मानिने फल अर्थात् ओखरमा omega 3 fatty acid, protein, fibre, magnesium, folic acid, zinc, copper, phosphorus, iron, melatonin, catechin, minerals, vitamin A, vitamin B6, vitamin E लगायत विभिन्न खनिज तत्त्वहरू पाइन्छन्। अब ओखरको फाइदा बताउनु भन्दा अगाडि यो भिडियो हजुरलाई कस्तो लागिरहेको छ? यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साथै पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब कति पनि ढिलो नगरिकन ओखरको सेवनले हाम्रो स्वास्थ्यमा हुने फाइदाहरूको बारेमा बताउन गइरहेको छु। विशेष गरेर ओखरको सेवनले हाम्रो स्वास्थ्यमा धेरैभन्दा धेरै फाइदा पुर्याउँछन्। म यो भिडियोमा हजुरहरूलाई ओखरको सेवन गर्नाले हुने 15 फाइदाहरू बारे बताउन गइरहेको छु। नम्बर 1, ओखरमा भएको एन्टी एजिङ तत्त्वहरू हुने भएकोले चाउरीपना हटाउनको साथै छालालाई मजबुत र चम्किलो बनाउँछ। नम्बर 2, यसमा पाइने एन्टिअक्सिडेन्ट तत्त्वहरूले ब्लडलाई सफा गर्नुको साथै मुटुलाई स्वस्थ राख्न मद्दत गर्छ। नम्बर 3, ओखरमा पाइने एन्टी क्यान्सर तत्त्वहरूले सेलहरूको एबनर्मल ग्रोथलाई कम गरेर क्यान्सर लाग्नबाट बचाउँछ, जस्तै प्रोस्टेट क्यान्सर, ब्रेस्ट क्यान्सर आदि। नम्बर 4, यसमा पाइने ओमेगा 3 मिनरल्स र भिटामिनहरूले मस्तिष्कलाई एकदमै स्फूर्ति राख्नुका साथै ब्रेन डेभलपमेन्टमा महत्त्वपूर्ण भूमिका खेल्दछ। नम्बर 5, यसमा पाइने मेलाटोनिन भन्ने तत्त्वले निन्द्रा नलाग्ने समस्यालाई हटाएर मिठो निन्द्रा दिने गर्छ। नम्बर 6, यसमा भएको विभिन्न तत्त्वहरूले एन्जाइटी, डिप्रेसन, तनाव आदिलाई कम गर्ने गर्दछ। नम्बर 7, यसमा पाइने विभिन्न तत्त्वहरूले मेमोरी पावरलाई वृद्धि गर्ने गर्छ। नम्बर 8, यसमा भएको विभिन्न मिनरल्स तथा भिटामिनहरूले स्मरण शक्ति बढाउनुका साथै प्रजनन क्षमता बढाउँछ। नम्बर 9, बडी बिल्डर, एथलेटिक्स खेलाडी, रेसलरहरूको लागि यो ओखर एकदमै धेरै फाइदाजनक रहेको छ।
यसमा पाइने फाइबर, फ्याटी एसिडले ओजन कम गर्नुका साथै मोटोपनलाई घटाउँछ। नम्बर 11, यसमा भएको स्याचुरेटेड फ्याटी एसिडले कोलेस्ट्रोललाई कम गर्दछ। कोलेस्ट्रोलको कारणले हुने मुटु रोगलाई बचाउँछ। 12, यसमा पाइने ओमेगा 3 ले मस्तिष्कलाई वृद्धि गर्न मद्दत गर्दछ, साथै मस्तिष्कलाई स्वस्थ राख्दछ र स्मरण शक्ति बढाउँछ। नम्बर 13, यसमा पाइने अल्फा लिनोलेनिक तत्त्व, क्याल्सियम आदिले हड्डीलाई स्वस्थ राखी हड्डीलाई मजबुत बनाउँछ। नम्बर 14, गर्भवती महिलाले सेवन गरेमा गर्भमा रहेको बच्चाको मस्तिष्क विकास हुनुको साथै मस्तिष्कलाई तेज गराउँछ। नम्बर 15, यसमा पाइने विभिन्न तत्त्वहरूले कपाललाई स्वस्थ राख्छ, साथै आँखाको देख्ने क्षमतालाई, दृष्टि पावरलाई बढावा दिन्छ। हस्त, ओखरको सेवन गर्नाले हुने फाइदाहरू हजुरलाई बताइसकेको छु। हजुरलाई यो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नुहोला। हजुरको कमेन्टले गर्दा मलाई अन्य अन्य यस्तै जानकारीमूलक स्वास्थ्यलाई फाइदा पुर्याउने विभिन्न फलहरूको बारेमा भिडियो बनाउन उत्साह, जोस, जाँगर चल्नेछ। त्यसैले कमेन्ट गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। नमस्ते।